बिजोग छ नि हौ, 25-26 वर्ष जति भयो टिन लगाएको। अब यसलाई चाहिँ नयाँ कपडा लगाइदिने भनेर यहाँनिर ल्याएर राखेको छु।
इन्द्र,
हजुर।
मलाई टकटके कहाँबाट यताबाट लिएर बाहिरबाट फालिदेऊ।
ल लुगा लाउनु सुरु आजबाट।
एक्कासी ल बास भयो।
यसलाई यता
आउँदैछ।
ताप्लेजुङमा सोलरलाई चाहिँ दाह संस्कार गरियो आज। स्याले मलाई होइन, यत्रो बिजुली लाइन आएछ।
जमानामा यही ठुलो थियो नि।
जमानामा त्यसले ठुलो काम गरेको थियो।
यसको थाहा छ सर।
अहिले दाह संस्कार हुँदैछ अब। ल 25 वर्षपछि यसले कपडा फेर्ने मौका पायो। 2080 सालमा चैत, अब 81 सालबाट सुरु, 81, 90, 100, अब 2100 पछि मात्रै यो टिन लगाइन्छ फेरि अर्को नेक्स्ट। गाईको चाहिँ घर चाहिँ यहाँ निर्माण हुँदैछ। हाम्रो गाईको घर चाहिँ गाईको गोठ पिलर चाहिँ यत्रो यत्रो छ, फेरि खतरा खतरा पिलरहरू।
गाउँघरको अर्ग्यानिक भिडियो होइन
यो अर्ग्यानिक भिडियो हुन्छ नि।
त्यो चलिरहेको छ हौ, के गर्नु अब।
कति लाखको यो बजेट हो यो
यो खै त्यही 4-5 लाखको होला हौ दाइ।
है? सस्तैमा मिलाएछ त
ठिक ठिकैमा मिलाएछ हौ दाइ।
गाउँघरमा होइन, सस्तैमा गर्नु पर्यो। ल पक्का किसानी भाषामा चाहिँ गुवाली पनि भन्छ, यो गाईको गुवाली भन्छ। अब हाम्रो प्रकाश भाइ चाहिँ मेन कर्मी हो,
होइन दाइ, म हेल्पर मात्रै हो दाइ, हेल्पर हो दाइ।
हेड कर्मी। यता तल सहायक फेरि हाम्रो माइला भाइ फेरि
भयो कि बजाइदिए पनि होला।
हाम्रो यता दाइ चाहिँ फेरि अब म्यानेजर होइन हो,
म्यानेजर चाहिँ प्रोप्राइटर
होइन, म्यानेजर त होइन, यता इन्जिनियर चाहिँ यहाँ छ।
प्रोपाइटर।
दाइ, एउटै मात्रै हान्दै दाइ मैले।
बक्सा छ नि।
तल्लोपट्टि
गर साथी हो काम चाहिँ।
हाम्रो फेरि यता आलु के अरे मकै पनि गोड्ने, आलु पनि खन्ने। आलु त ठुल्ठुलो निस्किन्छ क्या हो।
ठुलो छ।
आलु त खै कता गयो? ए डोकोभरि, ए डोको रे
हेल्दिन एउटा डोको भए पनि राम्रो भयो नि।
थाल के अरे
आलु बोक्ने बेला भयो।
डालोभरि छ त हौ आलु त है।
बोरामा
ए बोरामा निकालिसक्यो?
एक बोरा भइसक्यो।
आम्मा, अनि किन सबै निकालेको होला है?
मरेको निकाल्नु अरे नि त।
ल है ल ल ल। आलु फलेर अलिअलि भनेपछि के गर्ने यो आलु बेच्नु कि अब खानु?
शनिबार हटियामा।
शनिबार लानु रे हो आमाले
ए ल,
दाल चामल किन्नु।
शनिबारे हट्या जाने भयो आलु। यता चाहिँ कोपीबारी, गाउँघरको रियल स्टाटस यस्तो हुन्छ।
त्यसलाई अब तान डाँडी र डाँडी
दुई गाडी, दुई गाडीले हुन्छ।
त्यसलाई कुटुङ कुटुङ दुई डाँडी दुई दुई उ त्यसलाई अलिक कुटुङ त
ल
कुचिएको होला।
कतिको गयो? ठिकै अलि उता तान, यो यहाँको यहाँ
हालिने पो भयो कि।
ल फाइनल्ली गाईको गोठ पनि बनाइसकियो।
लित्रिङ तिरिङ हुनु।
गाउँघरको यस्तै छ वास्तविक कथा भनेको यहाँ हुन्छ। अब त्यहीँ गएर हेर्दाखेरि कस्तो हुन्छ फेरि। गाई पनि सारियो, दुई दिन लाएर बनाइयो। ल दुईवटा गाई। उताभित्र चाहिँ आगो फुक्ने ठाउँ, ए आगो फुक्ने रे गाईलाई खानेकुरा त बनाउनु पर्यो। यस्तो छ यहाँ चट्ट बारेर, चट्ट बारेर माथिबाट चाहिँ यस्तो देखिन्छ।